नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। प्रविधिमा विकास नभएसम्म देश अगाडि नबढ्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई। टेलिभिजनलाई समयानुकूल परिमार्जन हुन सुझाव। कञ्चनपुरको कारागारमा क्षमताभन्दा 4 गुणा बढी संख्यामा कैदीबन्दी, व्यवस्थापन गर्न तिरपालको अस्थायी टहराको प्रयोग, सुरक्षा चुनौती बढ्यो। सुदूरपश्चिममा लघुवित्त वित्तीय संस्थाबाट पीडित हुनेको संख्या दिन प्रतिदिन बढ्दै, अस्वाभाविक कर्जा र ऋण असुलीको ताकेताले समस्या। अमेरिकाको मिसिगन स्टेट विश्वविद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु, 5 जना घाइते, आक्रमणकारीलाई मारिएको प्रहरीको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको खेलमा नेपालको कीर्तिमानी जित, नामिबिया 2 विकेटले पराजित। समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिभिजनले समय अनुसार आफूलाई परिमार्जन गर्दै जानुको विकल्प नभएको बताउनु भएको छ। एनटिभी कोहलपुरको आज निरीक्षण गर्दै मन्त्री शर्माले सामाजिक सञ्जालको बढ्दै गएको प्रभाव र दर्शकको चाहना अनुसार कार्यक्रम उत्पादनमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। मन्त्री शर्माले संविधान कानुनमा भएको व्यवस्थाको बारे लक्षित वर्ग तथा सम्बन्धित समुदायले जानकारी नपाउँदा न्याय पाउन कठिन भएको भन्दै तल्लो वर्गका नागरिकहरूले पाउने अधिकारबारे जानकारी दिने खालका कार्यक्रम उत्पादन गर्नुपर्नेमा जोड दिनुभयो।
जस्तो हामी संहितामा गयौँ, हाम्रा संरचना त गएको छैनन्, तर कार्यक्रम जान पर्यो भन्ने हो कि मेरो आग्रह एकदमै। अनि कार्यक्रम चाहिँ कस्तो हुनु पर्यो भन्नुहुन्छ भने संहितामा गइसकेपछि अब अहिले आउँदाखेरिमा जस्तो हाम्रो संविधानले प्रदत्त गरेका हक अधिकारहरू, होइन, त्यसपछि आउँदाखेरिमा जुन हामीले समावेशिता भन्यौँ, होइन, यो गणतन्त्र भनेका छौँ, सङ्घीयता भनेका छौँ, यिनी विषयहरू पनि संविधानमा भएका कानुनमा भएका विषयहरू थुप्रै आए। जस्तो महिलाका अधिकारका कुरा गऱ्यो भने महिलाका अधिकारका विषय कानुनमा संविधानमा थुप्रै लेखियो, तर त्यो लक्षित वर्गलाई थाहा छैन कि। त्यस्ता खालका संविधानमा भएका व्यवस्था, कानुनमा भएका व्यवस्था जो कुरा लक्षित वर्गले थाहा पाउँदैन, हाम्रो थारू समुदाय, हामी यो लुम्बिनी प्रदेशमै हेऱ्यौँ भने पनि धेरै विपन्नतामा छौँ नि, थाहा नपाएर पनि सुविधा हुँदा हुँदै अन्यायमा परेर बस्न परेको छ, उत्पीडनमा बसेर पर्न परेको छ। र त्यसको निम्ति एउटा प्रभावकारी माध्यम भनेको के हो भने टेलिभिजन पनि हो।
निरीक्षण भ्रमणपछि कार्यालयमा भएको औपचारिक कार्यक्रममा बोल्दै उहाँले रेडियो नेपाल र टेलिभिजनलाई संयुक्त रूपमा सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो। सङ्घीयता कार्यान्वयन गर्न पश्चिम नेपालमा एनटिभी कोहलपुरले खेलेको भूमिकाको प्रशंसा गर्दै उहाँले स्थानीय सरकारसँग पनि थप सहकार्य गर्न निर्देशन दिनुभयो। यस्तै नेपाल टेलिभिजनका कार्यकारी निर्देशक समीर जङ शाहले संस्थानलाई आवश्यक जनशक्ति व्यवस्थापनका लागि नेतृत्व लागिरहेको बताउनु भएको छ। उहाँले नयाँ जनशक्तिको व्यवस्थापनका लागि रोकिएका परीक्षा सञ्चालन र रोकिएका बढुवा प्रक्रिया छिट्टै सुरु हुने बताउनुभयो।
प्रमोसन नभए कति वर्ष भइसक्यो बिचरा, मलाई पनि हेर्दा काम लगाउनै गाह्रो अवस्था थियो। अब हामी यो आर्थिक वर्षमै सुरु गर्छौँ। तर अदालतमा के रहेछ भने पूर्ण पाठ आउन बहुतै टाइम लाग्दो रहेछ, 3 महिना कुर्नु पर्दो रहेछ। हामीले लगभग 3 महिनै कुर्नु पर्यो र फागुनको फर्स्ट विकतिर उहाँले रिलिज गरिदिन्छु भन्नुभएको छ। त्यसपछि लोकसेवा आयोगमा हामीले फ्रेस लगभग 72-73 जना मागेको पनि नयाँ पदपूर्तिको लागि गरेको त्यो पनि छ र त्यसका अतिरिक्त जसको प्रमोसनहरू रोकिरहेछ, ठुलो सङ्ख्या रोकिरहेछ, त्यसको पनि अब हुने चरणमा तपाईँहरूको जान्छ।
कार्यक्रममा एनटिभी कोहलपुरका प्रमुख विजय कुमार वर्माले पछिल्लो समय भएका उपलब्धिबारे ब्रिफिङ गर्नुभएको थियो। उहाँले च्यानलमा विद्यमान रहेका समस्याबारे मन्त्रालयले आवश्यक समन्वय गर्ने अपेक्षा व्यक्त गर्दै एनटिभी कोहलपुरले आफ्नो उद्देश्य पूरा गर्न लागि परिरहेको बताउनुभयो।
यस क्षेत्रको पर्यटकीय विकास, सांस्कृतिक विकासका लागि विभिन्न फिलरहरू, सासाना वृत्तचित्रहरू र यस क्षेत्रको थारू, मगर, मुस्लिम, कुमाल यस्ता जातिहरूको विभिन्न अरू जातिहरू पनि छन्। क्रमशः हामीले स्थानीय सरकार र प्रदेश सरकारको सहकार्यमा ती सबैका चाहिँ सांस्कृतिक धरोहरहरू, उनीहरूको चालचलन, पहिरन, यसलाई संरक्षण सम्वर्धन गरे र आउने भावी पिँढीलाई समेत त्यस किसिमका चाहिँ सङ्ग्रहहरूलाई देखाउनका लागि कार्यक्रम निर्माण गर्दै आइरहेका छौँ।
कार्यक्रममा प्रतिनिधि सभा सदस्य पूर्णा सुवेदी, जिल्ला हुला कार्यालयका प्रमुख बाँकेका प्रमुख गोविन्द पाण्डे लगायत जिल्लामा क्रियाशील सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आजै कोहलपुरमा रहेको गोरखापत्र पत्रिकाको प्रकाशन गृहको पनि अनुगमन निरीक्षण गर्नुभएको छ। उहाँले गोरखापत्रको विकासका लागि लागि परिरहेको समेत बताउनुभयो।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले अहिलेको युग प्रविधिको युग भएकाले प्रविधिमा फड्को नमारेसम्म देश अगाडि नबढ्ने बताउनु भएको छ। उहाँले नेपालगञ्ज रङ्गशालामा हिमालयन साइन्स फाउन्डेसनद्वारा पहिलो पटक आयोजना गरिएको हिमालयन विज्ञान मेलाको उद्घाटन गर्दै सरकारले प्रविधिको विकास, सदुपयोग र विस्तारका लागि कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो। अहिले सञ्चार मन्त्रालयमा प्रविधि पनि जोडिएकाले अब मन्त्रालयले विज्ञान र प्रविधिसँग जोडिएका अग्रजहरूलाई उचित सम्मान र मूल्याङ्कन गरिने मन्त्री शर्माको भनाइ छ। आयोजक संस्था हिमालयन साइन्स फाउन्डेसनका अध्यक्ष आतंक बस्नेतले विभिन्न विद्यालयमा अध्ययन गर्ने विद्यार्थीमा लुकेका प्रतिभा उजागर गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले मुलुक र नागरिकको अधिकारका लागि जीवन आहुति गर्ने शहीदहरूको सपना पूरा गर्न नागरिकलाई साथमा लिएर काम गर्नुपर्ने बताउनु भएको छ। घोराहीको लखन पार्कमा निर्मित शहीद लखन थापाको पूर्ण कदको शालिग अनावरण कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गिरीले पुरानो पुस्ताले सुम्पेको जिम्मेवारी पूरा गर्ने दायित्व तिनै तहका सरकारको र सँगै नागरिकको पनि भएको बताउनु भएको हो। शहीद लखन थापा मगरको 146औं स्मृति दिवसका अवसर पारेर आयोजित कार्यक्रममा मुख्यमन्त्री गिरीले गणतन्त्रलाई संस्थागत गरेर भावी पुस्तालाई समृद्ध नेपाल हस्तान्तरण गर्ने प्रण गर्दै सोही अनुसारका काम गरेर मात्र शहीदको सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो।
यो परिवेशलाई संस्थागत गर्न, यो परिवेशबाट फाइदा उठाउन, यो परिवेशबाट हामी सबै लाभान्वित हुन, त्यो काम गर्नका लागि, त्यो मेहनत गर्नका लागि अबको पुस्ताले, विगतका पुस्ताले यो विरासत हामीलाई दिएर जानुभयो, त्यो विरासतमा हामी समेत जोडियौँ, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन समेत जोडियौँ र यसलाई संस्थागत गर्न हामी लगायतको हाम्रो आगामी पुस्तालाई, हाम्रो सन्ततिहरूलाई राम्रो मुलुक ह्यान्डओभर गरेर अगाडि जान अझै मेहनत गर्न पर्ने हाम्रो जिम्मेवारीमा छौँ।
जातीय पहिचानको आधारलाई राजनैतिक दलले गलत ढङ्गबाट बुझ्दा आदिवासी जनजातिको अधिकार स्थापित हुन नसकेको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरती मगरले बताउनु भएको छ। बुटोलमा लखन थापा अक्षय कोषद्वारा आयोजना गरिएको 146औं लखन दिवसका अवसरमा सभामुख घरतीले नेपालको पहिलो संविधान सभा विघटन हुनु नै आदिवासी जनजातिको अधिकार स्थापित हुन नसक्नु अभिशाप भएको बताउनु भएको छ। प्रदेशका जनतालाई लुम्बिनी प्रदेशले सकेसम्म सहज ढङ्गबाट सेवा प्रदान गर्ने कुरामा आफ्नो तर्फबाट पहल गर्ने उहाँको भनाइ छ। कार्यक्रममा बुटोल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेले आदिवासी जनजातिको अधिकार स्थापित गर्ने उद्देश्यले नगरले भूमिका निर्वाह गरिरहेको बताउनु भएको छ। कञ्चनपुरको कारागारमा क्षमताभन्दा 4 गुणा बढी सङ्ख्यामा कैदीबन्दी भएपछि व्यवस्थापनमा समस्या भएको छ। 75 जना पुरुष र 20 जना महिला गरी 95 जनाको क्षमता भएको कारागारमा अहिले 440 जना कैदीबन्दी रहेका छन्, जसले गर्दा कारागार प्रशासनलाई उनीहरूको व्यवस्थापन गर्न समस्या भएको छ। कैदीबन्दीको सङ्ख्या बढेसँगै कारागारमा ठाउँ अभाव भएपछि त्रिपालको अस्थायी टहरा बनाएर व्यवस्थापन गरिएको छ। अत्याधिक चापका कारण सुरक्षा चुनौती समेत बढेको छ। यस्तै कैदीबन्दीको चापले सुत्न र शौचालय जान समेत पालो लगाउनु पर्ने अवस्था सिर्जना भएको छ। कारागारको भवन समेत जीर्ण बन्दै गएको छ। यसले वर्षातको समयमा चुहिने र सिलिङबाट सिमेन्टका टुक्रा झर्ने समस्या भइरहेको छ। कञ्चनपुर कारागारभित्र 425 जना पुरुष र 15 जना महिला कैदीबन्दी रहेका छन्, जसमध्ये 146 जना लागु औषध मुद्दामा पक्राउ परेका कैदीबन्दी रहेका छन्। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री।
जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा ओभरलोड अर्थात् क्षमताभन्दा बढी भारवहन बोक्ने सवारी नियन्त्रणका लागि संयुक्त अनुगमन थालिएको छ। राजमार्गमा गुड्ने ट्रक ट्रिपरले ओभरलोड बोक्ने गरेका उजुरीका आधारमा अनुगमन सुरु गरिएको हो।
राजमार्गमा गुड्ने मालवाहक सवारी साधनले भारवहन क्षमताभन्दा दोब्बर लोड बोक्ने गरेको पाइएको छ। यातायात व्यवस्था विभागले तोकेको मापदण्ड विपरीत सवारी साधनले ओभरलोड बोक्ने गरेका हुन्। नेपाली नम्बर प्लेटका सवारी साधनको हकमा 12 चक्के ट्रकको अधिकतम भारवहन क्षमता 21 टन हो, तर भारतीय नम्बर प्लेटका ट्रकले 40 टनसम्म ओभरलोड बोक्दै आएको पाइएको छ। ओभरलोड बोकेको सवारी साधनलाई कारबाहीको दायरामा ल्याउने यातायात व्यवस्था कार्यालय तुलसीपुरका निमित्त कार्यालय प्रमुख कालिदास बस्यालले जानकारी दिनुभयो।
केही ट्रकहरूले ओभरलोड बोकेको पाइयो, त्यसलाई हामीले कानुन जरिवाना लगाइयो।
राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समिति, यातायात व्यवस्था कार्यालय तुलसीपुर, ट्राफिक प्रहरी कार्यालय घोराई दाङ सहितको संयुक्त टोलीले पूर्व पश्चिम राजमार्गमा ओभरलोड बोकेका सवारी साधनको निगरानी गर्न थालेको छ। ओभरलोडका कारण सडकमा नराम्रोसँग असर गरेको राप्ती अञ्चल संयुक्त ट्रक व्यवसाय समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताउनुभयो।
किनभने ओभरटर्नले गर्दाखेरि हाम्रो बाटोघाटो झिया झिया परेको छ। अहिलेसम्म बाटोको स्थिति एकदमै नाजुक र एक्सिडेन्ट हुने भएको हुनाले यो क्षेत्रमा, राप्ती अञ्चल क्षेत्रमा हामीहरूले ओभरटर्न बिल्कुलै कुनै हालतमा पनि बोक्न दिँदैनौँ भन्ने उद्देश्यले राप्ती अञ्चल ट्रक समितिले लिएको छ र त्यसै साथले गर्दाखेरि राज्यले पनि हामीहरूलाई सहयोग गरेको अवस्था छ।
ओभरलोडका कारण सडकले भार थेग्न नसकी कालोपत्रे उप्कने, खाल्टाखुल्टी पर्ने र दुर्घटनाको जोखिम बढेर गएको छ। यी र यस्ता समस्या समाधान गर्न सरकार र निकाय जिम्मेवार बन्नुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
प्रहरीले विभिन्न समयमा सवारी दुर्घटना न्यूनीकरण गर्न र सुरक्षित यात्राका लागि भन्दै विभिन्न अभियानहरू सञ्चालन गरिरहेको छ। के यस्ता अभियानले मात्रै यात्रा सुरक्षित हुन सम्भव छ त भनेर आज हामीले दाङकै केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
ओभरलोड गाडी हान्दाखेरि चाहिँ खाल्टाखुल्टी हुने सम्भावना बढी हुन्छ। अब खाल्टाखुल्टी बढी भएपछि अब नियमित रूपमा मर्मत नगर्दा त्यो खाल्टामा परेर एक्सिडेन्ट हुने कारणहरू पनि देखिन्छन्। त्यसकारण त्यसमा अलिक कमी गर्दा केही मात्रामा चाहिँ दुर्घटनाबाट बच्न सकिन्छ।
यो रोड दुर्घटना हुने कारण चाहिँ यो गाडीहरू टिप्परहरूको ओभरलोड पनि भयो। त्यसको साथसाथै यो बाटोको गुणस्तर अब अलिकति भयो बिग्रियो भने त्यसलाई फेरि बनाउने हुँदैन। लामो समयसम्म यो फोर लेन बन्न लागेको अब धेरै वर्ष भइसक्यो, यो बनेकै छैन। यसमा दुर्घटना हुने कारण टिप्परहरू मात्रै नभएर रोडको अवस्था नै जीर्ण छ, त्यो पनि हो। त्यसको साथसाथै यो ओभरलोड भएका गाडीहरूको कारणले गर्दाखेरि पनि दुर्घटना बढी भएको छ।
यो बाटोमा चाहिँ खासमा यो बाटो बिग्रिनुको कारण चाहिँ यो गाडी जुन क्षमता हो, गाडीको आफ्नो क्षमता, त्यो क्षमता भन्दा पनि त्यो भन्दा पनि धेरै मात्रामा चाहिँ लोड गाडीले बोक्ने कारणले गर्दा चाहिँ यो बाटो चाहिँ जति बनाए पनि यो बिग्रिराख्ने कारण चाहिँ यही कारणले हो गर्दा जस्तो लाग्छ। यसको लागि चाहिँ जुन मात्रामा चाहिँ चेकिङ गर्नुपर्ने हो, जति क्षमतामा मात्रै, जति क्षमता छ गाडीको त्यही अनुसारले मात्रै लोड राख्ने भनेर जुन चेक गर्छ त्यो चाहिँ यदि राम्रो रूपमा गर्ने हो भने चाहिँ यसको लागि चाहिँ अलिक केही चाहिँ राहत हुन्थ्यो कि।
बाटो खतम हुने कारणै यो टिप्पर हो। टिप्परको लागि कुनै वैकल्पिक बाटो चाहिँ भएपछि अलिकति बाटो सडक सुरक्षा हुन्थ्यो कि।
प्रहरीले ओभरलोड बोकेका ट्रकहरू चेक गर्ने जुन प्रक्रिया थालेको छ त्यो एक प्रकारले त ठिकै पनि हो, तर बाटोको गुणस्तर, त्यसको बनावटी त्यो आधारलाई पनि चेक गर्ने हो कि मात्रै त्यो ओभरलोडलाई मात्रै हेरेर कारबाही अगाडि बढाउने, त्यो चाहिँ अलिकति मिल्दो हुन्न कि।
सुदूरपश्चिममा लघुवित्त वित्तीय संस्थाबाट पीडित हुनेको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। लघुवित्तको अस्वाभाविक कर्जा प्रवाह र ऋण असुलीको ताकेताका कारण 78 जनाले देहत्याग गरेको पाइएको छ। यो संख्या कैलाली कञ्चनपुरमा सबैभन्दा बढी छ। 2 वर्षको अवधिमा कैलाली र कञ्चनपुरमा मात्रै 44 जनाले आत्महत्या गरेका छन्। लघुवित्त र वित्तीय संस्थाहरूकै कारण सयौंको संख्यामा बेपत्ता भएका छन्। डडेलधुरामा मात्रै 40 भन्दा बढी परिवार बेपत्ता छन्। लघुवित्तले ज्याजती गरेको भन्दै सङ्घर्ष गर्न समिति नै बनाएर ठाउँ ठाउँमा यसको विरोध भइरहेको छ। कैलाली, कञ्चनपुर र पहाडी जिल्लामा गरी लघुवित्त संस्थाहरूसँग समूहमा जोडिएका महिला पुरुषको संख्या 7 लाख बढी रहेको अनुमान गरिएको छ। लघुवित्तबाट पीडितहरूले गठन गरेको सङ्घर्ष समितिका अनुसार कैलाली र कञ्चनपुरमा मात्रै 2 वर्ष यता आत्महत्या गर्नेको संख्या 45 पुगेको छ। भवन अभावका कारण समस्या खेप्दै आएको पश्चिम नवलपरासी प्रहरीका लागि 4वटा सुविधा सम्पन्न भवन निर्माण भएको छ। जिल्ला प्रहरी कार्यालय परिसरभित्र नवनिर्मित 4वटा भवनको नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक पूजा सिंहले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको छ। भवन उद्घाटन गर्दै प्रहरी अतिरिक्त महानिरीक्षक सिंहले तस्करी नियन्त्रणमा प्रभावकारी ढङ्गले काम गर्न प्रहरीलाई निर्देशन दिनुभयो। तराईका जिल्लाहरूमा भारतसँग खुला सिमानाका कारण तस्करी नियन्त्रण गर्न चुनौती भए पनि कुनै लोभ लालचमा नपरी भएका साधन स्रोतको उच्चतम प्रयोग गरेर तस्करी नियन्त्रण गर्न उहाँले निर्देशन दिनुभएको हो। नवलपरासी प्रहरीका लागि 4 करोड 37 लाखको लागतमा कार्यालय प्रमुखको आवास, सिनियर प्रहरी अधिकृतका आवास, ब्यारेक भवन र थुनुवा कक्ष निर्माण गरिएको प्रहरी उपरीक्षक विनोद सिलवालले बताउनुभयो। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ।
तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश।
तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश स्थापना दिवसका अवसरमा कपिलवस्तुमा बृहत रक्तदान कार्यक्रम सम्पन्न भएको छ। रगत नपाइएको वा अपुग भएको खबर सुनिन थालेपछि लुम्बिनी प्रदेश स्थापना दिवसका अवसरमा नेपाल रेडक्रस सोसाइटी कपिलवस्तुको समन्वय र कपिलवस्तु अस्पतालको आयोजनामा रक्तदान कार्यक्रम गरिएको हो। रक्तदान कार्यक्रममा प्रमुख जिल्ला अधिकारी शङ्कर हरि आचार्य, नेपाल प्रहरीका उपरीक्षक प्रेमबहादुर बस्नेत, नेपाली सेनाका प्रमुख सेनानी, सशस्त्र प्रहरी बलका उपरीक्षक लगायत 22 जनाले रक्तदान गर्नुभएको कपिलवस्तु अस्पतालका डाक्टर गणेश छेत्रीले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटीमा गोली चल्दा 3 जनाको मृत्यु भएको छ, अन्य 5 जना घाइते भएका छन्। विश्वविद्यालय प्रहरीका अनुसार सोमबार राति विद्यालयका 2 स्थानमा गोली हानहान भएको हो। मास्क लगाएका होचो कदका व्यक्तिले गोली चलाएका अनुमान गरिएको छ। उनीहरूको खोजी भइरहेको छ। विद्यालय प्रशासनले विद्यार्थीलाई तत्काल सुरक्षित रहन सन्देश प्रवाह गरेको थियो। गोलीकाण्डबारे जानकारी प्राप्त हुन बित्तिकै करिब 30वटा दमकल, एम्बुलेन्स र अन्य आपतकालीन सवारी साधन विश्वविद्यालय पुगेका थिए। एसोसिएट प्रेसका अनुसार आक्रमणकारीहरू समेत मारिएको त्यहाँका प्रहरीले दावी गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 16.40 अङ्कले घटेर 2105.46 बिन्दुमा झरेको छ। आज उत्पादन बाहेक अरू सबै समूहको सेयर घटेकामा बिमा, माइक्रोफाइनान्स, विकास बैंक, होटल तथा पर्यटन र जलविद्युत समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। बजार घटेको दिन 255वटा कम्पनीका 46,85,000 कित्ता सेयर 1 अर्ब 78 करोड रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिदेशीय एकदिवसीय श्रृङ्खलामा नेपालले नामिबिया विरुद्ध जित निकाल्दै विभिन्न कीर्तिमानी रेकर्ड बनाएको छ। आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबियालाई नेपालले 2 विकेटले पराजित गरेको हो। नामिबियाले दिएको 286 रनको लक्ष्य नेपालले 8 विकेटको क्षतिमा 47.4 ओभरमा पूरा गरेको हो। खेलमा नेपालका लागि करण केसीले बलिङतर्फ 5 विकेट लिए भने ब्याटिङमा कुशल भुर्तेलले शतक प्रहार गर्न सफल भए। किर्तिपुर स्थित त्रिवी मैदानमा जित हात पारेसँगै नेपालले आधा दर्जन बढी कीर्तिमान बनाउन सफल भएको छ। नामिबिया विरुद्ध 8 विकेटको क्षतिमा 287 रन जोडेसँगै नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अहिलेसम्मकै उच्च स्कोर बनाएको हो। यस्तै खेलमा 72 रन जोडेका कप्तान रोहित कुमार पौडेल एकदिवसीय अन्तर्राष्ट्रिय खेलमा 1000 रन पूरा गर्ने नेपालका पहिलो ब्याटर बन्नुभएको छ। यसैगरी खेलमा नामिबियाले दिएको 286 रनको लक्ष्य पार गरेसँगै नेपालले अहिलेसम्मकै ठूलो लक्ष्य पूरा गरेको छ। खेलमा कुशल भुर्तेल र रोहित पौडेलले तेस्रो विकेटका लागि 133 रनको साझेदारी गरेसँगै दुई कीर्तिमान बनेका छन्। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नामिबियाले निर्धारित 50 ओभरमा अल आउट हुँदै 285 रन बनाएको थियो। यो जितसँगै नेपाल 7 देश सम्मिलित आइसिसी विश्वकप क्रिकेट लिग 2 मा 25 खेलमा 20 अङ्कसहित छैठौँ स्थानमा छ। नामिबिया 30 खेलमा 37 अङ्क जोडेर तेस्रो स्थानमा रहेको छ। अब मौसम। आज प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागहरूका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रविधिमा विकास नभएसम्म देश अगाडि नबढ्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको भनाई, टेलिभिजनलाई समयानुकूल परिमार्जन हुन सुझाव। कञ्चनपुरको कारागारमा क्षमताभन्दा 4 गुणा बढी संख्यामा कैदीबन्दी, व्यवस्थापन गर्न तिरपालको अस्थायी टहराको प्रयोग, सुरक्षा चुनौती बढ्यो। सुदूरपश्चिममा लघुवित्त वित्तीय संस्थाबाट पीडित हुनेको संख्या दिन प्रतिदिन बढ्दै, अस्वाभाविक कर्जा प्रवाह र ऋण असुलीको ताकेताले समस्या। अमेरिकाको मिसिगन स्टेट विश्वविद्यालयमा गोली चल्दा 3 जनाको मृत्यु, 5 जना घाइते, आक्रमणकारीलाई मारिएको प्रहरीको भनाई। र आइसिसी विश्वकप लिग 2 अन्तर्गत नामिबियासँगको खेलमा नेपालको कीर्तिमानी जित, नामिबिया 2 विकेटले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।